केन्द्रीय फोर्समा जुन सातवटै डिभिजनबाट चाहिँ काठमाडौँ केन्द्रित जुन केन्द्र लिडरहरूको लागि एउटा टिम थियो, त्यहाँ पनि म आएको थिएँ। त्याग तपस्या र बलिदान गर्ने, जसले परिवार गुमाएर आयो, जसले पढ्ने कलम चलाउने हातले बन्दुकको टिगर दबायो हैन, जसले साहस युद्ध मोर्चामा प्रदर्शन गर्यो। The New Alien British English Language हो मेरो पहिलो पुस्तक, जुन युनिभर्सिटी सेन्टर लाइब्रेरीदेखि लिएर भनौँ न सबै कानुनी प्रक्रियामा नि छ र अहिले 3-4 वटा संस्करणमा आइसक्यो। र दोस्रो मैले एलियन एडभान्स इङ्ग्लिस ग्रामर पनि लेख्न सफल बने, यानि प्रकाशित भइसक्यो। र अर्को एलियन इङ्ग्लिस ग्रामर छ, त्यो चाहिँ नर्मल ग्रामर। मैले भनौँ न राखेको एउटा कृतिमानको लक्ष्य चाहिँ मेरो नाम मात्रै भन्दा नि यो रेकर्ड चाहिँ सकभर कसैले पनि ब्रेक गर्न सक्दैन र नेपाल र नेपाली रहेसम्म नेपालीको शान र स्वाभिमान चाहिँ सदा उच्च रहन्छ भन्ने एउटा सोच हो। म डानको हिसाबले अहिले ब्ल्याक बेल्ट फोर्थ डान र म अन्तर्राष्ट्रिय रेफ्री, अन्तर्राष्ट्रिय कोच पनि हो। म अफिसियल कुरामा चाहिँ म इन्डोनेसियामा भएको जुन एसियन च्याम्पियनसिपमा रेफ्री गर्न गएको छु। रवि लामिछाने र ज्ञानेन्द्र शाहीको भनौँ न अहिले बोल्ने समय पनि होइन र उनीहरू नालायक व्यक्ति भएको हिसाबले पनि युवा रगत ताति नै हाल्छ है। क्रान्ति कुनै भोज भतै रहेन, रगत पसिना र बलिदानीको सङ्गम हो भन्ने कुरा त हामीले हिजोको दिनमा सिकेका छौँ, हाम्रो प्रत्येकको दिल दिमागहरूमा छन्।
सर, यहाँले टप नेपाली टिभीमा स्वागत छ।
सम्पूर्ण दर्शकहरूलाई पनि नमस्कार र यस टिभी परिवारलाई पनि धन्यवाद।
पछिल्लो समय सोसल मिडियाहरूमा अलिक बढी चर्चामा हुनुहुन्छ होइन, रक्ष_कुमार_राई भनेपछि पूर्व जनमुक्ति सेनाको एउटा सदस्य र पछिल्लो समय विशेष गरेर रवि लामिछाने अनि ज्ञानेन्द्र शाही जस्ताका विरोधमा उत्रिएको एउटा युवा पनि भनिन्छ। हामी त्यो विषयमा अहिले प्रवेश गर्दैनौँ होइन। हामी सुरुमा तपाईँलाई, हाम्रो दर्शकहरूलाई विगततिर लान चाहन्छौँ। तपाईँ माओवादीको जनयुद्धमा जनमुक्ति सेना भएर कति वर्ष लड्नुभयो?
म 58 साल सकिनु लाग 59 सालको पहिलो महिनातिर लागेको र म भनौँ न शान्ति सम्झौतापछि सेना समय जाने समय म लगातार लागिपरेको।
कसरी त्यो माओवादीको जनयुद्धमा जोडिनु भएको थियो? पूर्वतिरको माहौल कस्तो थियो त्यति बेलामा होइन? पश्चिमभन्दा पूर्व त अलि माओवादीको, तत्कालीन नेकपा माओवादीको अलिकति कमजोर क्षेत्र नै मानिन्थ्यो होइन। तपाईँ त्यो माओवादीको जनयुद्धमा कसरी बन्दुक समाउन जानुभयो?
अब सानोमा देशको लागि भन्ने कुरा त भन्दाखेरि अब व्यर्थै होला। त्यतिखेर चाहिँ मलाई मेसिन गन चलाउनु रहर थियो भनौँ, किनभने मेरो काका बडाबाउ पनि ब्रिटिस आर्मी हुनुहुन्छ र मेरो घर पनि जङ्गल छेउमा छ। बाउ पनि भुरा बन्दुक खेलाउनुहुन्छ। बाउले भुरा बन्दुक खेलाएको देखेर मलाई चाहिँ भनौँ न मेसिन गन चलाउने उत्साह हुन्थ्यो र भनौँ अब लाल सेनाका योद्धा कमरेडहरू हाम्रो भनौँ न गाविस हुँदा पनि आउँदै ट्रेनिङ गर्ने गरेको देख्थेँ र म त्यही देखेर नै म प्रभाव चाहिँ हुन्थेँ।
कति वर्षको हुनुहुन्थ्यो तपाईँ बन्दुक समाउन जाँदै गर्दाखेरि?
म 13 वर्षको थिएँ। म सेन्टर पास गरेर गएको हो, तर मैले नागरिकता चाहिँ बढाएर एसएलसी दिनु पाउँदैन भनेर 43 सालको बनाएको छ। म 2046 सालको।
तपाईँ माओवादीमा जोडिने बित्तिकै जनमुक्ति सेनामा जानु भएन होला होइन? त्योभन्दा अगाडि चाहिँ के कस्ता जिम्मेवारीहरू थिए तपाईँको?
म भनौँ न आँट हिम्मत चाहिँ सेनामै जाने गरे हो, तर मैले सेनाको साथीहरूलाई डाइरेक्ट जान्छु भन्नु सकिनँ। मलाई कसैले फकाएको नि होइन, सोधेको नि होइन, म आफै जान्छु भन्ने आफै नै मैले प्रस्ताव राखेको हो। र म एरियाको कमरेडसँग जोडिएँ, उहाँसँग 2-3 दिन, त्यस पछाडि म डाइरेक्ट मिलिसियामा गएँ अनि मिलिसियाबाट फेरि केही कार्यकाल पुरा गरेपछि म सेनामा आइहालेँ।
त्यो जनयुद्धको अवधिमा होइन लगभग कतिवटा जति लडाइँहरूमा सहभागी हुनुभयो, अहिले सम्झन मिल्छ?
मेरो लडाइँहरू मोर्चाबन्दी र भनौँ न ऐतिहासिक मोर्चाबन्दी चाडहरू छन्, जुन पूर्वकै अथवा नेपाली जनयुद्धकै तराई क्षेत्रको जुन मोर्चा थियो, जुन बन्दीपुर, त्यो मेरो पहिलो थियो। र दोस्रो आफ्नै जिल्ला भोजपुरको पाँचधारे, तेस्रो त्यही जिल्लाकै घोडेटार र चौथो भनेको सर्लाहीको मलङ्गवा, जुन नेपाली जनयुद्धको अन्तिम मोर्चा थियो।
त्यो पूर्वी क्षेत्रमा माओवादीको जनयुद्धमा सहभागी हुँदै गर्दाखेरि होइन, जनमुक्ति सेनाको जिम्मेवारीबाट बन्दुक उठाउँदै गर्दाखेरि कतिको सहज थियो वातावरण, माहौल कस्तो थियो पूर्वतिरको?
अब भनौँ न, म मेरो जुन जनयुद्धमा जुन पाइला चाल्दासम्म त अब लगभग धेरै नै अब सङ्गठनहरू विस्तार भइसकेको थियो हैन। त्योभन्दा अगाडिको समय चाहिँ म भन्न सक्दिनँ, तर त्यतिखेर त अब धेरै मेरो गाविसको लागि चाहिँ म एउटा उदाहरण नै हो। जनमुक्ति सेना पहिलो व्यक्ति हो र अरू एरियाकोहरू गयो तर पछि उनीहरू चाहिँ पलायन भए। जनमुक्ति सेना पहिलो पनि र टिकिरहने व्यक्ति पनि मै हो। पछि समायोजनको बेला धेरै साथीहरू चाहिँ जोडिएका छन्। तर भनौँ न, मलाई लाग्छ सबैको देशप्रतिको झुकाव, साथीप्रतिको एउटा कमरेडप्रतिको एउटा भनौँ निष्ठा भावना, जुन सिद्धान्तप्रतिको जुन भनौँ न एउटा जिम्मेवारीहरूले गर्दाखेरि जस्तै कठिनाइ, चुनौती, भोक, निन्द्राहरूलाई पनि हामीले सहजता नै मानिन्थ्यो भनौँ न, त्यसलाई गौरव नै मानिन्थ्यो।
पार्टी शान्ति प्रक्रियामा आइसकेपछि तपाईँको यात्रा कहाँसम्म रह्यो जनमुक्ति सेनाभित्र?
म केन्द्रीय फोर्समा जुन सातवटै डिभिजनबाट चाहिँ काठमाडौँ केन्द्रित जुन केन्द्र लिडरहरूको लागि एउटा टिम थियो, त्यहाँ पनि म आएको थिएँ। र त्यस पछाडि समायोजन प्रक्रियामा फेरि म चाहिँ अलिकति होटलहरूको भनौँ न चिल्लो पिरो नखाने हुँदा फेरि म क्याम्प फर्किनु पर्ने भयो। र भनौँ मेरो जुन ग्यास्ट्रिकको रोगले गर्दा म क्याम्प गएपछि चाहिँ मलाई अलिकति भनौँ न एकै ठाउँमा त्यो भेडा बाख्रा जस्तो थुनेर बस्नु अलिक मन भएन र केही समय मैले यहाँनिर टेक्वान्डो सिकेर गएको थिएँ अनि त्यो मैले आफ्नो क्याम्पमा सिकाउने प्रयत्न गरेँ। त्यस पछाडि दोस्रो चरणको समायोजन हुने लगभग भोलि थियो, एक दिन मात्रै बाँकी थियो। म आजको बेलुकै विद्रोह गर्ने भनौँ न एउटा विज्ञ स्मृति ब्रिगेडको एउटा भनौँ न एउटा सेना हो अथवा एउटा कमान्डर लेभलको एउटा विद्रोही पर्दछु र ममा केही कमरेडहरूले पनि विद्रोह गरेका छन्।
त्यति बेलामा कुनै सैद्धान्तिक मत भिन्नताहरू थिए तपाईँहरूले विद्रोह गर्दाखेरि कि तपाईँहरू लहलैमा हल्ला हल्लामा विद्रोह गर्नुभयो जनमुक्ति सेनाभित्र? एउटा जनमुक्ति सेना जस्तो एउटा गौरवशाली सङ्गठनबाट होइन तपाईँहरू निस्किनुको केही रहस्यहरू थियो?
रहस्य त अब त्यो त जनता र अहिले विभिन्न पार्टीहरू पनि हिजो युद्धमा सँगै होमिएका भनौँ न अग्रजहरू पनि आफ्नो सिद्धान्त र विचारमा एउटा फुटको विभाजनमा आएर अगाडि बढिसकेका छन्। त्यो कुरा त सबैले देखेका छन्। र विशेष दुःखदायी कुरा त के थिएन होइन, के थियो चाहिँ भन्दाखेरि त्यहाँनिर हिजो युद्ध लड्दा 85 वर्षको बुढा पनि युद्धको मैदानमा गएका छन् र भनौँ 13-14 वर्षको योद्धाहरूले पनि लडेका छन्। तर त्यो नेपाली सेना हुनको लागि लडेको थिएन, वास्तवमा राष्ट्रकै परिवर्तनको लागि लडेको थियो र नेपाली जनताकै भाग्य र भविष्यको लागि लडेको थियो। तर समायोजन हुने बेला चाहिँ त्याग, तपस्या र बलिदान गर्ने, जसले परिवार गुमाएर आयो, जसले पढ्ने कलम चलाउने हातले बन्दुकको टिगर दबायो होइन, जसले साहस युद्ध मोर्चामा प्रदर्शन गर्यो, तिनै योद्धा कमरेडहरूलाई चाहिँ समायोजनमा नपारेर वाइसेलमा पठाउने, कसैलाई बाल सेना भनेर घरमा पठाउने, हिजो युद्ध लड्दा फिट हुने तर पछि चाहिँ बाल सेना भनेर पठाउने, अनि नाताका मान्छेहरू होइन भनौँ न विभिन्न अन्य जड्या लफङ्गा हिजो यो भनौँ न योगदानै नगरेको, क्रान्तिलाई सहयोगै नगरेको क्रान्ति विरोधी मान्छेहरूलाई सेनामा यदि समायोजन भनौँ न आफूले बनाएको घरमा आफूले मेहनत गरेको जग्गा जमिनमा फल खाने बेला चाहिँ त्यस्ता व्यक्तिहरू ल्याउँछन् भने चाहिँ त्यो असह्य थियो र त्यही कारणले बुझ्नेले विद्रोह गरे। भनौँ न मैले भनिहालेँ वास्तवमा जनयुद्ध क्रान्ति हजारौँको बलिदानहरू भनेको चाहिँ अथवा शहीदको सपना, घाइते अपाङ्गको एउटा चाहना, मर्म स्पर्श भनेको चाहिँ नेपाली सेना बन्नु थिएन होला होइन। एउटा भनौँ न साँच्चीकै एउटा सदाबहार क्रान्तिकै माध्यमद्वारा भनौँ न सिङ्गो समाज परिवर्तनको एउटा सपनाले एउटा बलिदान गरेको थियो जस्तो लाग्छ र बुझ्नेहरूले विद्रोह गरेको हो र स्वार्थीहरू चाहिँ मलाई लाग्छ समायोजनमा गएको भन्ने लाग्छ।
त्यति बेलामा क्याम्पभित्रै रहँदाखेरि होइन, अस्थायी शिविरभित्र तपाईँ जनमुक्ति सेनाहरू रहँदै गर्दाखेरि कहिलेकाहीँ तपाईँका उच्च कमान्डरहरूसँग, नेताहरूसँग अहिले बोल्नुभयो नि शब्दहरू, यी शब्दहरू जस्तो हामी लडेको चाहिँ यो व्यवस्थाको निम्ति थिएन या हामी समायोजनको निम्ति थिएन, हामीले रोजेको बाटो अर्कै थियो, हाम्रो लक्ष्य अर्कै थियो, हामी किन यसरी ब्यारेकभित्र कुण्ठित हुनुपर्ने अवस्था हुन आयो, होइन? अब हामी किन त्यो सेनासँग मिलेर जाँदैछौँ, तत्कालीन शाही सेनासँग, होइन, भन्ने कुराहरू कहिलेकाहीँ प्रश्न पनि गर्नुभयो?
होइन, त्यतिखेर त चर्चा परिचर्चा भएकै हो नि, किनभने हाम्रो जनमुक्ति सेनालाई नेपाली सेना छुट्टै बनाउनुपर्छ भनेको हो नि, कि त समग्रलाई नै एउटा राष्ट्र सेना बनाउनुपर्छ त भनेको हो नि त। नेपाली सेना भन्दा नि राष्ट्रिय सेवा हुनुपर्छ कि नेपाली सेना र जनमुक्ति सेना मिलाएर राष्ट्रिय सेना हुनुपर्छ कि हाम्रो चाहिँ जनमुक्ति सेना छुट्टै हुनुपर्छ भनेको त हो नि त। यो त भनौँ न राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमै चर्चा परिचर्चाको विषय त बनेकै हो नि।
त्यसपछि अस्थायी शिविरमा विद्रोह पछाडिको यात्रा होइन, तपाईँको यो काठमाडौँसम्मको बसाइ, पढाइलाई पनि निरन्तरता दिए भन्नुभयो होइन अनौपचारिक छलफलमा, त्यसपछि खेल क्षेत्रले पनि अगाडि बढायो भन्नुभयो, त्योभन्दा पछाडिको यात्राले पनि सम्झाउनुहोस् न, कहाँ कति सङ्घर्ष गर्नुभयो आजको दिनसम्म आइपुग्दै गर्दा?
म जुन विद्रोह गरे पश्चात म फेरि विद्रोह गर्न चाहन्थेँ। म चाहिँ नयाँ एउटा विद्रोही पार्टी गठन गरेर फेरि क्रान्तिलाई नै अगाडि हाँक्छु भने नि मैले साहस एउटा रातो अक्षरले लेखेर मैले छाडेको पनि हो एचक्यूमा। तर त्यो चाहिँ मेरो लागि समय र एउटा भनौँ न योजनाको एउटा दरिलो आधार थिएन। त्यही भएर पनि मैले अब चाहिँ जे भने पढेको लागि विदेश जान्छु भनेर सोचेँ र मैले पासपोर्ट बनाएँ। पासपोर्ट बनाएर म काठमाडौँ आएँ। काठमाडौँबाट मैले ओमनको लागि पेसेँ, भिजा पनि आयो। त्यस पछाडि एक्कासी मलाई दिमागमा के आयो भने मैले होइन पढ्नै पर्छ, अहिले उमेर छ, अब जसरी भने एसएलसी गर्नुपर्छ, भोलि छोराछोरीले बाबुआमाले नि एसएलसी नगरेको भन्दाखेरि अलिकति खिन्न हुन्छ कि भनेर मेरो भित्री हृदयदेखि मलाई पढ्ने इच्छा शक्ति जागो र मैले धरानमा काका काकीकोमा बसेर एसएलसी प्लस टूसम्म मैले फेरि अध्ययनलाई नै निरन्तरता दिएँ र मैले त्यसको साथमा अङ्ग्रेजी भाषा पनि पढेँ पार्ट टाइम समयमा र मैले सितुरिया करातेलाई पनि ध्यान दिएँ। त्यस पछाडि प्लस टू सिध्याएपछि म काठमाडौँ आएँ। म काठमाडौँमा दाईहरूसँग बसेर बिबिएस ब्रिलियन्ट मल्टिपल क्याम्पसमा अध्ययन गरेँ र त्यस यहाँ आएपछि नि मैले भनौँ न अङ्ग्रेजी भाषालाई निरन्तरता दिएँ, अलिक राम्रोसँग सुधार गर्ने अवसर पाएँ। र बिचमा मैले पढ्नको निम्ति चाहिँ मैले अब भनौँ न बिबिएसको पढाइमा तरकारी पसल अथवा किराना पसलसँगै तरकारी पसल पनि मैले गरेँ र बिबिएस फाइनल इक्जाम दिए पश्चात मैले जानेको ज्ञानहरू चाहिँ आफ्नै जिल्लामा केही गर्नुपर्छ भनेर मैले एउटा कन्सल्टेन्सी चलाउने एउटा सोच लिएँ र जेभियर वर्ल्ड एजुकेसनल कन्सल्टेन्सी जुन हेड अफिस बागबजारमा अहिले छ पिके कलेज अगाडि, त्यहाँ म आइएल्स पढ्नु जाँदाखेरि म्यामसँग राम्रै कुरा भएर ल तिमीले रक्ष अब अफिसै चलाउनु सक्छौ भन्ने हिसाबले मलाई ब्रान्च दिनुभयो र मैले चलाएँ। मैले हुन त कन्सल्टेन्सीको काम जिल्लाबाट गर्न सकिनँ, किनभने त्यहाँनिर अङ्ग्रेजी अब पहाडी जिल्लाहरूमा प्रायः अङ्ग्रेजी भाषाको कम हुन्छ, मान्छेले अस्ट्रेलिया क्यानाडा युके युएसए जाने रहर हुन्छ, तर एक त अब पुँजी पनि कम हुन्छ, तर के भन्दा नजिकको देउधाम हेला भने जस्तो अब आफ्नो जिल्लाबाट के होला भन्ने विश्वास कम हुन्छ कन्सल्टेन्सीको लागि चाहिँ। र सबै प्रायः काठमाडौँ नै आउँछन् होइन विदेश जानेको लागि त अप्लाई गर्नको लागि, जस्तै अब इटहरीतिर नि मेन पर्छ, काठमाडौँमा आएर पेसौँ भन्ने भए जस्तै काठमाडौँमै डाइरेक्ट केन्द्रित हुन्छ अब प्रायः जिल्लाहरूको होइन। त्यही भएर भोजपुरमा मैले कन्सल्टेन्सीको लागि चाहिँ भने जस्तो काम दिनु सकिनँ, गर्नु सकिनँ अफिस त्यसरी। तर मैले अङ्ग्रेजी भाषा पढाएँ, भनौँ न म 18 घन्टा पढाउँथेँ, म महिनाको 1.5 लाख 2 लाख 2.5 लाखसम्म कमाउँथेँ आफ्नै अफिसमा भाषै पढाएर। र मैले सितेरे कराते पनि मैले जिल्लामा सिकाएँ र ब्ल्याक बेल्टसम्म मैले चेलाहरू पनि भनौँ न बनाउन सफल बनेँ। र त्यहीँ पढाउँदा पढाउँदै लगभग मैले 2-2.5 वर्ष अफिस चलाएँ। त्यसमा मैले एउटा बुक लेख्न पनि सफल बनेँ। र बुक लेख्न चाहिँ मेरो गुरु भनेको चाहिँ नजान्ने विद्यार्थीहरू थिए, जो भनौँ न अत्यन्तै अङ्ग्रेजी भाषामा कमजोर विद्यार्थी थियो, उनीहरूलाई कसरी पढाउने भनेर राति नोट डाउन गर्दा गर्दै म चाहिँ एउटा बुक लेख्न सफल बनेँ, जुन पुस्तकको नाम चाहिँ the new and British English language हो, मेरो पहिलो पुस्तक, जुन युनिभर्सिटी सेन्टर लाइब्रेरीदेखि लिएर भनौँ न सबै कानुनी प्रक्रियामा नि छ र अहिले 3-4 वटा संस्करणमा आइसक्यो। र दोस्रो मैले एलियन एडभान्स इङ्ग्लिस ग्रामर पनि लेख्न सफल बनेँ, यानि प्रकाशित भइसक्यो। र अर्को एलियन इङ्ग्लिस ग्रामर छ, त्यो चाहिँ नर्मल ग्रामर।
यो जुन एसपी पब्लिकेसन बागबजारबाट प्रकाशित हुँदै गरेको छ र अहिले लगभग देशको भनौँ न धेरै जिल्लाहरूमा यो उपलब्ध छन्। र त्यस पछाडि मैले के सोचेँ भने अब अफिस चलाउँदिनँ म, फेरि पनि भनौँ न देशको लागि चाहिँ के गर्छु भन्ने हिसाबले म काठमाडौँ छिरेँ। केन्द्र भनेको केन्द्रै, अब गाउँमा अलिकति अगाडि बढ्नु खोज्दा पनि भने जस्तो सपोर्टहरू चाहिँ नपाइने, कुरा काट्ने प्रवृत्ति धेरै, त्यही भएर नि म काठमाडौँ केन्द्रित भएँ। मैले कल्पना गरेँ अब त विश्वको लागि नै मैले अलिकति चर्चा नेपाललाई भनौँ न दिनुपर्छ भन्ने सोचेँ। के भन्दा सबै कुरा म युट्युबहरू हेरिरहन्थेँ, सबै रेकर्डहरू हेर्थेँ, तर स्कुटरको मैले देखिनँ। अनि स्कुटरको नदेखेपछि चाहिँ मैले के गरेँ भने ल म स्कुटरबाट हिमाल पहाड तर चाहिँ पानी समेत नपिए भनौँ न निरन्तर कुदाएर विश्व कीर्तिमान गर्छु भनेर सपना देख्दा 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 होइन एउटा स्कुटर किन्ने विदेशमा एकजना साथी इराकमा, उहाँ लेडिज हुनुहुन्छ, उहाँलाई नै थाहा जाओस्, म नाम भन्दिनँ होइन, भोलि उहाँको परिवारमा पनि अप्ठ्यारो हुनसक्छ र तर उहाँ स्वच्छ एउटा भनौँ न साथी अथवा दाइको नाताले पनि मलाई थोरै सपोर्ट गर्नुभयो होइन। अनि मैले एउटा स्कुटर किनेँ। त्यस पछाडि त्यो तयारी गर्दा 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 मैले भनौँ न धेरै सदस्य तथा विदेशबाट मलाई सपोर्टहरू दिनुभयो र मैले त्यसको लागि अब सोच्नु त सोचेँ, तर कहाँ जोडिने भन्ने कुरा पनि त्यति विधिगत कुराहरू आउँदैन नि त, सिस्टममा हुन्छ नि त प्रक्रियागत। अनि मैले त्यस पछाडि अब थानेश्वर सरहरू अनि अब दिनेश सुनारहरू त्यस्तै साथीहरू जुन कीर्तिमान गरिसकेका मान्छेहरूसँग भेट्दै जाँदाखेरि मैले तयारी गरेँ र जुन एटेम्प प्रक्रिया पनि लगभग सकियो र टेक्निकल पाटो चाहिँ अब थोरै बाँकी छ, रिजल्ट के आउँछ त्यो भन्न सकिँदैन। र मैले भनौँ न राखेको एउटा कीर्तिमानको लक्ष्य चाहिँ मेरो नाम मात्रै भन्दा नि यो रेकर्ड चाहिँ सकभर कसैले पनि ब्रेक गर्न सक्दैन र नेपाल र नेपाली रहेसम्म नेपालीको शान र स्वाभिमान चाहिँ सदा उच्च रहन्छ भन्ने एउटा सोच हो। र अर्को भनेको अब जस्तै अब पर्यटकीय क्षेत्रलाई पनि एउटा विकास हुन्छ भन्ने थियो भने अर्को अब नेपाली युवाहरूलाई जस्तै जो धेरै विदेश गएका छन् नेपालमा केही गर्न सकिन्न भनेर उनीहरूलाई पनि एउटा उत्साह होस् भन्ने हिसाबले मैले गर्न खोजेँ।
अनि खेल क्षेत्रलाई चाहिँ कहाँसम्म पुर्याउनु भयो? कहिलेकाहीँ खेल क्षेत्रकै यात्रामा होइन अन्तर्राष्ट्रियसम्म पनि पुग्नु भएको छ कहिलेकाहीँ?
म खेल सितुरिया हो, मेरो खेल सितुरिया कराते। म डानको हिसाबले अहिले ब्ल्याक बेल्ट फोर्थ डान र म अन्तर्राष्ट्रिय रेफ्री, अन्तर्राष्ट्रिय कोच पनि हो। म अफिसियल कुरामा चाहिँ म इन्डोनेसियामा भएको जुन एसियन च्याम्पियनसिपमा रेफ्री गर्न गएको छु। र अहिले मैले खेल क्षेत्र भनौँ न कलाकारिता क्षेत्र भन्दा पनि म अहिले विशेष गरी राजनीतिलाई नै भनौँ न मूल मेरो लक्ष्य बनाएर अगाडि बढेको छु। र राजनीति बिना अन्य सपनाहरूदेखि पनि त्यसलाई सफल बने पनि संस्थागत गर्ने आधार चाहिँ राजनीति बिना अरू छैन भनेर अहिले म जुन अभिनय क्षेत्रलाई नै अलिक सहायक बनाउँदै, लेखन क्षेत्रलाई पनि केही ठाँटी राख्दै, खेल क्षेत्रलाई पनि मैले एउटा व्यवसाय र राजनीतिलाई मुख्य बनाएको छु।
मलाई धेरै दर्शकहरूले फोन गर्नुभएको थियो होइन, कमेन्टमा पनि लेख्नु भएको थियो, एकपटक रक्ष_कुमार_राईलाई चाहिँ तपाईँको टप नेपाल टिभीमा ल्याइदिनु पर्यो भनेर। उहाँहरूको प्रतिक्रिया के छ भन्नुहुन्छ भने हिजो देश परिवर्तनको निम्ति भनेर बन्दुक बोक्नुभयो 13 वर्षको उमेरमा होइन, ठुलो योगदान छ तपाईँको जनयुद्धमा, अहिलेको जुन व्यवस्था छ होइन, यो व्यवस्था आइपुग्नुमा रक्ष_कुमार_राईको जुन योगदान छ, बलिदान छ। तर यो पछिल्लो समयमा जसरी तपाईँले ज्ञानेन्द्र शाही होइन, रवि लामिछानेको विरोध गरेर केही कुराहरूमा तर्क दिएर जसरी सामाजिक सञ्जालमा तपाईँमाथि पनि गालीहरू बर्सिए होइन, यो विषय चाहिँ किन आइपुग्यो? उहाँले चाहिँ रवि लामिछानेको, ज्ञानेन्द्र शाहीहरूको किन विरोध गरिराख्नु पर्ने, यो प्रश्न सोध्नु होला भनेर भन्नुभएको छ दर्शकहरूले। यसको जवाब दिन मिल्छ भने भन्नुहोस् त।
म थोरै दिन्छु। हुन त रवि लामिछाने र ज्ञानेन्द्र शाहीको भनौँ न अहिले बोल्ने समय पनि होइन र उनीहरू नालायक व्यक्ति भएको हिसाबले अब भनौँ न प्रश्न गरिहाल्नुभयो, त्यसको लागि धन्यवाद। विशेष गरी मैले ज्ञानेन्द्र शाही र रवि लामिछानेको विरोध गरेको होइन, उनीहरूको भ्रामिक कामहरूको मैले चाहिँ एउटा भण्डाफोर गर्न खोजेको हो। जसरी उनीहरूले चाहिँ अब एउटा काम गर्ने अर्को कुरा जुन भ्रम फिजाउने जनतामा पुर्याएको छ त्यो कुराहरू जस्तै हामी जस्तो चेतनशील अथवा सक्षम युवाहरूले पनि नबोले कसले बोल्ने भन्ने कुरा एउटा कुरा यो पनि रहन्छ। र अर्को भनेको उनीहरू यदि केही व्यक्तिहरूले हाई गर्छ भने उनीहरूले चाहिँ गल्ती गर्दै नगर्ने, उनीहरूको चाहिँ विरोध गर्नै नहुने भन्ने कुरा होइन। वास्तवमा विरोध भनेको पनि बुझेर राम्रोको लागि हुन्छ, यसलाई पनि बुझ्न आवश्यक हुन्छ जनमासहरूले। र सबै कुरा चाहिँ उसले जे बोलो, उसले जे अहिले गरेको छ त्यो नै यथार्थ भन्ने हुँदैन। किनभने हामी समाज परिवर्तनको लागि हिजो भनौँ न एउटा किशोर अवस्थादेखि नै लागि पर्दा त अहिले यो ठाउँसम्म भनौँ न के के क्षेत्रमा उपलब्धि हासिल गर्दै त हामीले यस्तो यस्तो भन्न लायक छैनौँ भने, त्यो लेभलमा छैनौँ जस्तो लाग्छ भने उहाँहरूको न ब्याकग्राउन्ड छ न केही छ। एक दुई दिन फेसबुकको झैवालहरूमा भाइरल हुँदैमा चाहिँ उनीहरू देशभक्ति हुने, उनीहरू चाहिँ देश नेतृत्व गर्ने एउटा लिडरको एउटा परिकल्पना गर्ने, त्यो भ्रम फिजाउने त नाटक हो नि त। यस्तो नाटक जबसम्म अन्त्य हुँदैन तबसम्म त नेपाल अरूकै रिमोटमा चल्छ नि त। यो चाहिँ बुझ्नु पर्यो क्या।
तर धेरैजनाले चाहिँ उहाँहरूको समर्थन गर्नुहुन्छ सामाजिक सञ्जालमा होइन, एकदमै धेरै सपोर्ट गर्नुहुन्छ, समर्थन गर्नुहुन्छ। विदेशमा रहेका युवाहरूले पनि त्यत्तिकै होइन, अब देशमै रहेका थुप्रैजनाले पनि सामाजिक सञ्जालमा बढी चाहिँ ज्ञानेन्द्र शाही र रवि लामिछानेलाई नै बढी समर्थन गर्नुहुन्छ। यसको पछाडि चाहिँ के कारण हुनसक्छ जस्तो लाग्छ? यति धेरै मान्छेहरू यसरी उहाँहरूको पछाडि लागिराख्नु भएको छ, उफ्रिरहनु भएको छ होइन, यसको पछाडि के हुनसक्छ?
मैले भनिहालेँ एक नम्बर भ्रामिक कुरै हो। जनताहरू धेरै प्रत्येक व्यक्ति प्रत्येक सोचाइको हुन्छ र विशेष गरी जनता एउटा चेतना नभएको हुन्छ, एउटा अर्ध चेतना र एउटा अलिक चेतनशील हुन्छ। उहाँलाई सपोर्ट गर्ने भनेको चाहिँ कस्तो भन्दा समाज के हो, राष्ट्र के हो, कसरी अगाडि बढ्छ त्यो अलिक नलेज कम भएको र जुन बाहिर बाहिरको सानोतिनो झिनो मसिनो कुरा चाहिँ प्रमुख हो भन्ने व्यक्तिहरूले उसलाई सपोर्ट गरे हो। जस्तै होइन कसैले उद्धार गरेको हो नै हो, म भोलि दुःख पर्दा फेरि उद्धार गर्ला कि भन्ने एउटा भावना, जस्तै विदेशमा गएर दुःख पायो भने बचाउँछ भन्ने उनी भ्रामिक छ नि त, यो कारणले पनि भएको हो। तर यथार्थ कुरा के हो भनौँ भने उहाँहरूको परिचय खोतल्दै गयो भने वास्तवमा उनीहरू पनि उनीहरूको लेभल छुट्टाएको हो नि। जस्तै भदौरे खोलाले ढुङ्गा माटो गिटी रुखको ठुटो सबै बगाएर त लान्छ, तर त्यो पानी ठुलो छ तर माछा आउने ऊ भने त सङ्लो पानी थोरै भने त्यहाँ आउने हो नि त। अन्तिममा सङ्लोले नै जित्छ नि सानो भने त भेल बगिन्जेल धमिलो होला, तर अन्तिममा त सङ्लो धेरै समय नै हुन्छ नि त। म त्यसरी परिभाषित गर्छु।
हामी उहाँहरूको विषयमा धेरै जान चाहेनौँ होइन, त्यो हाम्रो विषय पनि होइन, तर दर्शकहरूले सोधेको प्रश्न थियो, त्यो मैले सोधिहालेँ होइन। अब जस्तो उहाँहरूको विषयमा सामाजिक सञ्जालमा तपाईँमाथि थुप्रैजनाले गाली गर्नुभएको थियो, मैले पनि देखाएको थिएँ होइन। अब ती कमेन्टहरूमा चाहिँ तपाईँमाथि गाली वर्षाउनेहरू दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ?
अब एउटा गाली भनेको पनि उहाँहरूको चेतना कति भन्ने कुरा त मेरो लागि अपर्च्युनिटी हो, यसलाई म सलाम गर्छु होइन। उहाँले पनि हेर्नुभयो, तर उहाँले लिने कुरा चाहिँ धेरै नेगेटिभ लिएर गाली गरे हो, तर यथार्थ कुरा तितो नै हुन्छ वास्तवमा। र हिजो के कारणले गाली गर्यो भन्ने कुरा हिजो गाली गर्ने मान्छे नै कतिपयलाई त अब भनौँ न पछुता लाग्नुपर्छ, किनभने हिजोको रविले के गर्यो भन्दाखेरि जय जयकार थियो, आज कुन लेभलमा छ। तर हामी त एउटा हिसाबले डेगिलोपनले भनौँ न समाजलाई राष्ट्रलाई सबै कुरा सोचेर अगाडि बढिराखेका छौँ। हर क्षेत्रमा हाम्रो इज्जत छ होइन। अझै पनि हिजो भनौँ न लगभग देशको लागि भनेर 20 वर्ष सङ्घर्ष गरेको भइसक्यो। अहिले पनि माओवादी जनमुक्ति सेना पार्टी नेपालको महासचिव सम्हालेर सिङ्गो समाज परिवर्तनको मूलधारमा यसरी राजनीतिक मूलधारमा अगाडि बढिरहेको छ, घुमिरहेको छ। भनौँ न हाम्रो अरू क्षेत्रमा नि समाजको निम्ति र राष्ट्रको निम्ति प्रत्यक्ष अप्रत्यक्ष योगदान छ। तर भनौँ न भने उहाँले त अब बुझ्नुपर्छ कस्तो मान्छेले चाहिँ किन रविको बारेमा यस्तो भनौँ, किन भनौँ न एउटा ज्ञानेन्द्र शाहीको बारेमा भनौँ भन्ने कुरा चाहिँ सोच्नु आवश्यक छ र उहाँले सायद सोचिसक्नु भएको होला। हिजो र आजको गाली गर्ने शैलीमा उहाँहरूको पनि अलिकति दिमागको धोकाहरू खुलेको छ र सुधार हुँदै गएको छ। कतिपय मेरो जुन मिडियामा आएको जुन अन्तर्वार्ताहरूमा पनि त देखिन्छ।
अब हामी ती कुराहरूबाट चाहिँ अब राजनीतिकतिर नै आउँछौँ होइन। जस्तो अहिले तपाईँहरू यो लामो समय वर्ष पछाडि तपाईहरूले जनमुक्ति सेनाहरूले हतियार विषयको त लामो वर्ष भइसक्यो होइन, देश यति बेला शान्ति प्रक्रियामा छ। अहिले यो पछिल्लो समयमा आएर तपाईँहरूले फेरि हिजोका जनमुक्ति सेनाहरूलाई, लडाकुहरूलाई, छापामारहरूलाई पुनर्गठन गरेर होइन, सङ्गठन गरेर अगाडि बढ्न खोज्दै हुनुहुन्छ। माओवादी जनमुक्ति सेना पार्टी नेपाल स्थापना गर्नुभएको छ, त्यसको तपाईँ महासचिव हो, तपाईँ जिम्मेवारी पदमा हुनुहुन्छ होइन। त्यो आवश्यकता किन भयो? फेरि त्यो आवश्यकता छ? फेरि हिजोको छापामारहरू सङ्गठन गर्नुपर्ने, फेरि लडाइँ गर्नुपर्ने हो?
अत्यन्तै राम्रो प्रश्नको लागि धन्यवाद। वास्तवमै परिवर्तन भनेको समय सापेक्ष हुन्छ। म के भन्न चाहन्छु भने हिजो राणा शासनको अन्त्य हुँदा पनि नेपाली जनताले परिवर्तन त पाएको हो, आंशिक भयो। पञ्चायत व्यवस्थामा पनि परिवर्तन त नभएको होइन, त्यसले पनि लिएकै हो, तर त्यसले पनि पूर्ण दिन सकेन। र बहुदलीय जुन 46 सालमा भएको बहुदलीय आन्दोलनले पनि जुन बहुदलीय हो त्यसले पनि त परिवर्तन भएको हो। तर सबैभन्दा ठुलो परिवर्तन, आमूल परिवर्तन चाहिँ कहाँ आयो भन्दाखेरि महान 10 वर्षे जनयुद्ध र ऐतिहासिक 19 दिने जनआन्दोलनको जुन 62-63 को आन्दोलनले लिएको हो, यसले के ल्यायो भन्दाखेरि राजतन्त्रको अन्त्य गर्यो, संविधान ल्यायो, देश संहितामा गयो, अन्य पनि थुप्रै परिवर्तनहरू ल्यायो। तर हिजो दुश्मनको चौकीमा जुन बम गोला बोकेर आफै पड्कन र पड्काउन तयार भएको जनमुक्ति सेनाहरू हिजो सेनाको भातृ सङ्गठन बनेर त्यसरी एउटा भनौँ न योद्धा बनेको सेनाहरू आज विचारको रणमैदानमा आउनु भनेको पनि एउटा जित हो। जसरी हिजो सेनाको भातृ सङ्गठन बनेर लड्यो, आज त्यही सेना त्यही सिपाहीहरू आज विचारको बम गोला बारुद ब्यालास्टिक मिसाइलहरू एटम बमहरू लिएर चाहिँ सामाजिक जुन रणमैदानमा आएको छ, राजनीतिक मूलधारमा आएको छ, यो पनि जित हो। फेरि किन आयो भन्दा के त 10 वर्षे जनयुद्ध र 19 दिने जनआन्दोलनले यति उपलब्धि मात्रै पूर्ण छ त जनतालाई? त्यो पनि छैन। के जनस्तर सुधार छ त? त्यो पनि छैन। त्यो हुनु पनि लोकतन्त्र गणतन्त्र आयो, तर यसले जनताको भाग्य र भविष्यको फैसला गर्छु भन्ने मूर्खता हो। तपाईँ हामीले 10 कक्षा पढ्दा पढ्दा नै पिएचडीको डिग्रीको सर्टिफिकेट माग्नु चाहिँ मूर्खता हो। किनभने संसारको इतिहासमा राजनीतिक शब्दकोशमा अथवा राजनीतिक विज्ञानमै यो कुरा हुन्न कि लोकतन्त्र गणतन्त्रमा जनताको भाग्य र भविष्य सुनिश्चित हुन्छ भन्ने होइन। हामी किन आज यसरी फेरि गोलबन्दा हुन आवश्यक छ भने जुन जनमुक्ति सेना मात्रै नभएर सम्पूर्ण परिवर्तनकारीहरू एक हुन आवश्यक छ यतिखेर। किनभने 10 वर्ष जनयुद्ध र 19 दिने जनआन्दोलनले ल्याएका उपलब्धिहरूलाई रक्षा प्रयोग र विकास गर्दै एकीकृत जनविद्रोहद्वारा जबसम्म समाजवादको स्थापना हुँदैन तबसम्म नेपाली जनताले चाहे जस्तो योग्यता अनुसारको काम, काम अनुसारको दाम पाउने चाहिँ त्यतिखेर मात्रै सुनिश्चित हुन्छ। त्यतिखेर वर्ग विभेदको अन्त्य हुन्छ, वर्णको हुन्छ, अनि मात्रै त्यतिखेर चाहिँ पूर्ण परिवर्तन हुन्छ। तर अहिले त सापेक्ष परिवर्तन आउँछ गणतन्त्रमा, अझै बाँकी छ नि त। हामी हिजो साम्यवादसम्म पुग्ने भनेर युद्धमा जाने, बलिदान गर्न तयार हुने, तर आज हामी चाहिँ के सरकारमा जानु यो गणतन्त्र आयो भनेर कानुनमा लेखिनु मात्रै त पूर्ण होइन नि त। हामी तिनै घाइते अपाङ्ग 17,000 शहीदहरूको सपनालाई बिर्सन चाहँदैनौँ। हामी होइन हिजोको जुन हाम्रो पसिनाहरू त्यसै खेर दिन चाहन्नौँ। हामी व्यक्ति परिवर्तन भन्दा नि सिङ्गो साँच्चीकै राष्ट्र परिवर्तन गर्न चाहन्छौँ। कतिको सिउँदोको सिन्दुरहरू पुछेका छन्, कति अझै पनि गोलीका छर्राहरू गोलीहरू लागेर अझै पनि पीडामा छटपटिराखेका छन्, तिनीहरूको उपचार हुन सकेको छैन। तर तिनीहरूको सपनाहरू अझै पनि परिवर्तनमै बितिरहेका छन्, बिलेर गइरहेका छन्, हराइरहेका छन्, क्षितिज पाजीका किरण जस्तो भइसकेका छन्। भोलि धिक्कार दिन्छन् यदि हामीले त्यो सपना पुरा गरेन भने। हामी तिनै शहीदहरूको सपना पुरा गर्न चाहन्छौँ। हामी तिनै घाइते अपाङ्गहरूको फेरि पनि भनौँ न बिलाइसकेका हराइसकेका उनीहरूका जुन इच्छा आकाङ्क्षाहरूलाई हामी मार्न दिँदैनौँ, त्यसलाई कल्पनामा मात्रै नभएर यथार्थमा बनाउन चाहन्छौँ, परिणत गर्न चाहन्छौँ। र साँच्ची नै यो लोकतन्त्र गणतन्त्र पाउनुको निम्ति मात्रै नेपाली जनयुद्ध भएको थिएन र नेपाली जनताको भाग्य र भविष्य पनि अहिले सुनिश्चित हुने समय पनि होइन र पाएको पनि छैन। र त भोलि साँच्ची नै सुन्दर नेपालको निम्ति भनौँ न सिङ्गो समाज परिवर्तनको निम्ति, समाजवाद स्थापनाको निम्ति हामी अहिले यसरी विचारको रणमैदानमा आएर एउटा भनौँ न माओवादी जनमुक्ति सेनाको एउटा टिम अगाडि बढिसकेको छ। र यहाँनिर मैले भनिहालेँ सम्पूर्ण राष्ट्रप्रेमी, राष्ट्रभक्ति, क्रान्तिकारी परिवर्तन जो छ, राष्ट्रको भलो चाहने, दिगो विकास चाहने अग्रगामी परिवर्तनका विचारकहरू गोलबन्द हुन आवश्यक छ।
तपाईँहरू हिजो 10 वर्षसम्म जनयुद्ध लड्नुभयो, तपाईँहरूको भाषामा भन्ने हो भने होइन, 70,000 मान्छेहरूले रगत बगाए हाम्रै आँखा अगाडि होइन, हजारौँजना अङ्गभङ्ग छन्, बेपत्ता छन्। ती सबै कुराहरूले ल्याएको उपलब्धि होइन संस्थागत हुन सकेन भन्ने तपाईँको आशय छ। त्यत्रोको रगतको खोला बगाएर त परिवर्तन सोचे अनुसारको सम्भव भएन भन्ने तपाईँको मान्यता छ भने अब फेरि ती लडाकुहरू, ती छापामारहरू यसरी सङ्गठित भएर फेरि तपाईँहरू लड्न जानुभएको हो कि त्यो जनयुद्धको निरन्तरता हो कि होइन, फेरि रगत बगाउन चाहनु भएको हो कि तपाईँहरूको यो भन्ने गरेको जनविद्रोहको स्वरूप चाहिँ कस्तो हुन्छ? अलि दर्शकहरूले बुझ्ने भाषामा, सरल भाषामा भनिदिनुहोस् न, फेरि देशले क्षति बेहोर्नु पर्ने हो?
त अन्तिम यात्रा भनेको साम्यवाद हो, तर यो देशमा चाहिँ भर्खर गणतन्त्र आउँदैछ। जब हामी समाजवादको निम्ति अगाडि बढेका छौँ, जब विश्वका सबै देशमा समाजवाद आउँछ तब त साम्यवाद आउने कुरा हुन्छ। तर हाम्रो चाहना चाहिँ के हो भने हामीले हिजो हतियार पड्काएको थियौँ भने आज विचार लिएर आएका छौँ। हामी विचारको साँच्ची प्रगतिशील एउटा सिद्धान्त लिएर आएको छौँ, हैन? त्यो सिद्धान्तलाई अहिले हामी शान्तिपूर्ण रूपमा अगाडि बढ्न चाहन्छौँ। हामी कुनै हिसाबले पनि सरकारको प्रत्यक्ष हामी हस्तक्षेप गर्दैनौँ, तर सरकारले गर्ने सकारात्मक काममा साथ पनि दिँदै र सरकारले नगरेको उदाहरणीय कामहरूलाई पनि, चुनौतीपूर्ण कामहरूलाई पनि अगाडि बढाउँदै हामी शान्तिपूर्ण आन्दोलन, शान्तिपूर्ण सङ्घर्षबाट अगाडि बढ्न चाहन्छौँ। र भोलि मैले भनिहालेँ जुन 10 वर्ष जनयुद्ध र 19 दिने जनआन्दोलनका उपलब्धिहरूलाई रक्षा प्रयोग विकास गर्दै भोलि एकीकृत जनविद्रोहद्वारा हामी चाहिँ समाजवादमा पुग्ने एउटा अठोटका साथ अगाडि बढेका छौँ। तर हाम्रो यदि वैचारिक रूपमा हाम्रो मागहरू सुनाइ भएन भने हामीले हतियार पड्काउन बिर्सेको होइन, हामीले बिर्साएको हो। भोलि त्यो दिन हामी चाहन्छौँ नआओस्, तर यदि भोलि फेरि समयले माग गर्यो भने त्यो त पक्कै पनि युवा रगत ताति नै हाल्छ, हैन? क्रान्ति कुनै भोज भतेर होइन, रगत पसिना र बलिदानीको सङ्गम हो भन्ने कुरा त हामीले हिजोको दिनमा सिकेका छौँ, हाम्रो प्रत्येकको दिल दिमागहरूमा छन्। तर हामी त्यो चाहँदैनौँ। सकेसम्म हामी शान्तिपूर्ण ढङ्गले हाम्रा मुद्दाहरू हामी समाधान गर्न चाहन्छौँ र साँच्ची नै नेपाललाई एउटा भनौँ न विकासको उचाइमा र परिवर्तनको उमा पुर्याइ छाड्नेछौँ।
साङ्गठनिक तहमा हेर्ने हो भने तपाईँहरूको सङ्गठनको स्वरूप कस्तो छ? जस्तो केन्द्रीय कमिटी होला होइन, अनि प्रदेशहरूमा, जिल्ला तहमा, स्थानीय तहहरूमा पनि तपाईँको सङ्गठन बन्दैछ यो माओवादी जनमुक्ति सेना पार्टी नेपालको।
यो कुनै पनि सेना पार्टीको भातृ सङ्गठन होइन, यो सिङ्गो पार्टी नै हो। जसरी अरू पार्टीको साङ्गठनिक संरचना, ढाँचाहरू, स्वरूपहरू हुन्छ, हाम्रो पनि त्यस्तै हो सेम। हाम्रो एउटा सिङ्गो केन्द्रीय समिति छ, त्यो केन्द्रीय समितिभित्र पनि हाम्रो चाहिँ एउटा सचिवालय टिम छ, जुन सचिवालय टिम र केन्द्रीय समिति भयो। त्यस पछाडि प्रदेश छ, प्रदेशपछि हाम्रो जिल्ला, जिल्ला गाउँपालिका, त्यस्तै हाम्रो जस्तो अनि अरू पार्टीको भातृ सङ्गठनहरू छ, हाम्रो पनि युवाहरू छ, महिला छ, दलित छ, विद्यार्थी छ। हाम्रो जस्तो अरू पार्टी सेम त्यही हो, जस्तो नियम, तर हाम्रो विचार चाहिँ डाइनामिक हो, हाम्रो क्रान्तिकारी विचार चाहिँ निरन्तर मात्रै त्यति हो। हाम्रो चाहिँ जुन हिजोको कुरालाई पनि पाठ सिक्दै फेरि आजको वर्तमानको आवश्यक कुरासँग भनौँ न पौठेचोरी गर्दै भोलिको लक्ष्यसँग भनौँ न मेल खाने हिसाबले एउटा हामी अगाडि बढेको एउटा भनौँ न एउटा क्रान्तिकारी टिम हो र पार्टी चाहिँ पार्टी हो हाम्रो।
धेरैजसोले तपाईँहरूलाई, तपाईँहरूको पार्टीलाई होइन प्रचण्ड निकट पनि भन्छन्, प्रचण्डकै योजनामा या प्रचण्डकै वरिपरिका मान्छेहरूको रणनीतिमा चाहिँ तयार पारिएको पार्टी पनि भन्छन्। अनि कतै कतै फेरि कतै विप्लवको योजना हो कि विप्लव निकट पनि हो कि भन्ने पनि छ। खासमा तपाईँहरू सैद्धान्तिक हिसाबले होइन, तपाईँहरूको राजनीतिक कार्यदिशाको हिसाबले विप्लवतिर नजिक कि प्रचण्डतिर?
यो न त विप्लव न त प्रचण्ड, हाम्रो कुनै पनि पार्टीसँग मेल खाँदैन। हामीले त्यही भएर त माओवादी जनमुक्ति सेना आज संसारमै नभएको कुनै पनि देशमा एउटा सेना चाहिँ पार्टी भएको इतिहासै छैन, त्यही पनि जनमुक्ति सेना। यो भनेको शब्दको सेना होइन, यो काल्पनिक सेना होइन, यो आदर्शको सेना होइन, भावनाको सेना होइन। यो एउटा त भनौँ न हजारौँ शहीदहरूको रगतबाट एउटा साटिएको एउटा त भनौँ न गर्व गर्नुपर्ने एउटा सेना हो। जुन सेना आज देशमा भन्नै पर्दा एउटा नेपाली सेना, एउटा जनमुक्ति सेना छ। जुन नेपाली सेना भत्तामा टिकेको छ भने आज जनमुक्ति सेना विचारमा टिकेको छ, सिद्धान्तमा अडिग छ। र यहाँ भ्रम नपर्नु होला, मैले भनिहालेँ आज मार्क्सवाद, लेनिनवाद, माओवाद र प्रचण्डवाद हुँदाखेरि चाहिँ बा प्रचण्डको वरिपरि हो कि भन्ने कुरा हुनसक्छ। तर प्रचण्ड भनौँ न एउटा क्रान्तिकारी विचारधार छोडेर ऊ सरकारमा गइसकेको मान्छे उसको विचारधार कसरी हुनसक्छ? उसलाई त धावा बोलिएको छ यहाँबाट। हिजो उहाँकै नेतृत्वमा चाहिँ जुन होइन जनमुक्ति सेनाको उहाँ पूर्व सर्वोच्च कमान्डर हुनुहुन्छ, उहाँले चाहिँ अब भनौँ न कहाँको सपना देखाएर बलिदान भएको, तर आजले यो बाटो बिर्सेर उहाँ लाचारी हुनुभएको हो नि त। तर हामीले त फेरि उहाँले जुन देखाएको बाटोलाई अगाल्दै हामी यो ठाउँमा आउन हामी त गर्व हो। मैले भनिहालेँ हिजो पार्टीको भातृसङ्गठन थियो, आज सिङ्गो सेना नै पार्टी भएर अगाडि बढेको छ, यो सफलता हो। तर किन प्रचण्डवाद भयो भन्दा प्रचण्डवाद भन्नुसाथ प्रचण्डको विचारधारा होइन, यो एउटा चाहिँ एउटा भनौँ न साँच्चीको अहिलेसम्मको उपलब्धिको एउटा उनी अमूल्य सिद्धान्त मान्नुपर्छ। किन भन्दा हिजो 10 वर्ष जनयुद्ध सफल भएको प्रचण्ड पथको विचारधाराले हो नि त। अहिले हामीले विकास प्रयोगको कुरा गरिरहेका छौँ, हो पथलाई प्रचण्डले लत्ताएर आफै बाहिरियो, अन्य पार्टी अथवा अन्य योद्धाहरूले पनि बिर्सियो होला जो सरकारमा अहिले छ। तर हामी त सरकारमा नि गएको छैन, हामी त त्यो प्रचण्ड पथको मार्गबाट परिवर्तन भएको कुरालाई भन्दा संस्थागत गर्न र यसलाई अझै विकास गर्नको निम्ति हामीले प्रचण्डवादको विकास गरेका छौँ। त्यो प्रचण्ड होइन के, प्रचण्ड होइन, त्यो विचार सिद्धान्त हो, शहीदहरूको रगतबाट साटिएको विचार हो। तर हिजो त्यही प्रचण्ड पथको कारणले गर्दा यत्रो परिवर्तन भयो। आज यो परिवर्तनलाई नै संस्थागत र विकास गर्नुपर्छ भन्नाले प्रचण्डवादको विकास गरेको। जस्तै लेनिन पनि त व्यक्ति थिए, माओ पनि त व्यक्ति हो, किन लेनिनवाद माओवाद भयो, मार्क्स पनि त व्यक्ति हो भने हाम्रो देशको यत्रो शहीदहरूको रगतलाई खेर दिनु हुँदैन, शहीद परिवारको उहाँलाई त्यो आँस आउनु दिनुहुन्न होइन। अहिलेको जुन हाम्रो क्रान्तिकारी योद्धाहरूको विचारलाई मान्नुहुन्न। भोलि जनयुद्ध भयो भनेर इतिहासको पानामा मात्रै भन्दा भोलि त प्रचण्डवादमा विकास भयो भन्दा यो चाहिँ के नेपाली जनताको उपलब्धि होइन र? यसरी हामी कुनै पार्टीको निकट नभएर हाम्रो सिङ्गो आफ्नै पार्टी हो र हामी विचार मिल्ने पार्टीहरूसँग बरु हामी कार्यगत एकता गर्न सक्छौँ। हाम्रो अरू पार्टीमा बिलान पनि हुँदैन र अरूको पार्टीमा अन्डरमा पनि चल्ने छैन। बरु हामी भोलि सिङ्गो देश बदल्छौँ भन्ने हिम्मत गरेर एउटा युवा शक्तिले नेतृत्व गरेको एउटा पार्टी कहिले पनि अरूको अडानमा चल्ने, अरूको रिमोटमा चल्ने भन्ने चाहिँ हुँदैन।
जनमुक्ति सेनाहरू पूर्व माओवादी छापामारहरू होइन, कतिको सम्पर्कमा हुनुहुन्छ अहिले? देशैभरिबाट सङ्गठित गर्दै हुनुहुन्छ होला होइन, कतिको सम्पर्कमा हुनुहुन्छ अहिले?
लगभग अहिले हामी धेरैभन्दा धेरै जिल्लाहरूमा, सबै त नभनौँ, हाम्रो लगभग 90-95% जिल्लाहरूमा हाम्रो सङ्गठनहरू विस्तार हुने भइसक्यो लगभग, र कतिपय नभएको ठाउँमा हुने जोडिने क्रमहरू जारी छ। र पुरानो जुन सङ्गठन उसलाई चाहिँ खारेज गरेर हामीले नयाँ बनाउँदाखेरि केही समय मात्रै लागिरहेको छ। र विशेष त जोडिने क्रम जारी छ निरन्तर, एकपछि अर्को छलाङ मारिरहेको छ। यो एउटा हाम्रो विचार एउटा भनौँ न सही छ, सही पनि क्रान्तिकारी छ र क्रान्तिकारी पनि निस्वार्थ छ, साँच्ची राष्ट्रभक्ति छ। यो भित्र हिजो लडाकु, घाइते, अपाङ्ग, शहीद परिवार मात्रै भन्दा अन्य पनि साँच्ची नै सच्चा एउटा कर्मठ परिवर्तनकारी वामपन्थी युवा शक्ति मात्रै नभएर सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू नै एकता हुन आवश्यक छ, ताकि अझै पनि परिवर्तन आवश्यक छ। अझै पनि हामीले निर्णायक क्रान्ति, निर्णायक आन्दोलन, निर्णायक परिवर्तन ल्याउन आवश्यक छ। त्यसले मात्रै नेपाली जनताको भाग्य र भविष्यको फैसला गर्छ। यो कुरा हामीले सोच्न आवश्यक छ। र लोकतन्त्र र गणतन्त्रले मैले भनिहालेँ कहिले पनि जनताको भाग्य र भविष्य फैसला गर्दैन, यो एउटा प्रक्रियागत रूपमा छ। अहिले भर्खर पढाइको चरणमा 10 परे जस्तो छ। अब हाम्रो विचार जुन अन्तिम छ त्यो चाहिँ डिग्री गरे जस्तो त्यतिखेर मात्रै हाम्रो पढाइ सके जस्तै नेपाली जनताले मुक्ति पाउनेछ। देशको लागि भए पनि हामी एक हुन आवश्यक छ र त्यतिखेर मात्रै हामीले अहिले परिकल्पना गरे जस्तो मुक्ति चाहिँ हुन्छ। यो कुरा चाहिँ विश्वस्त हुनुहोस्। म सम्पूर्ण देशवासी अथवा स्वदेश तथा विदेशमा रहेका हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म जानकारी गराउन चाहन्छु।
अन्तिममा रक्षजी, लामो कुराकानी भयो होइन, अन्तिममा मैले कतै सोध्न बोलेको हो र तपाईँले पनि मैले आज यो भन्न पाए हुन्थ्यो योबाट भन्ने के छ भन्ने भन्नुहोस् न प्लिज।
विशेष त अब भनौँ न अहिले राजनीतिक कुरातिरै भएको हुँदाखेरि अब भनौँ हामी हाम्रो पार्टी अब गौरवशाली अब भनौँ न माओवादी जनमुक्ति सेना पार्टी निरन्तर अब साँच्चीकै एउटा परिवर्तनको एउटा मूलधार बनेर अब अगाडि बढ्न चाहन्छ र भोलि अब केही समयमा आउने निर्वाचन प्रक्रियामासम्म भाग लिँदै यो पार्टी भनौँ न सिङ्गो नेपाली जनताको एउटा लोकप्रिय पार्टी र साँच्चीकै परिवर्तन दिने पार्टी बन्न सक्नेछ र त्यसको लागि नै हामी अहोरात्र रूपमा रात दिन खटिरहेका छौँ। र एउटा यस्तो पार्टी मैले भनिहालेँ, एउटा कल्पनाको भावनाको एउटा कुनै अरू पार्टीको पार्टी नभएर, भातृ सङ्गठन नभएर एउटा शहीदहरूको बलिदान, घाइते अपङ्गहरूको एउटा बलिदान, एउटा योद्धाहरूको रगत पसिनाले एउटा आर्जित एउटा पार्टी हो। र यसमा तपाईँ हामी सम्पूर्ण सदस्य तथा विदेशमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू एक ढिक्का भएर साथ दिनुभयो भने साँच्चै नै हामी देशमा हामीले चाहे जस्तो विकास, दीर्घकालीन विकास गर्न सक्छौँ र हाम्रो आउने नयाँ पिँढीलाई पनि हामीले साँच्चै नै सोचे जस्तो परिवर्तन दिन सक्छौँ भन्ने म भन्न चाहन्छु।
हस्, धन्यवाद तपाईँलाई।
हस् त, धन्यवाद।